भत्ता काट्नु पाइँदैन, पाइँदैन।
एक पाउँदैन, दुई पाउँदैन, तिन पाउँदैन।
हाम्रो गृहमन्त्री रामबहादुर बादलज्यू, उहाँ एउटा भुपूको छोरा हो। भुपूको पसिना खाएर अहिले गृहमन्त्रीमा पुगेपछि यस्तो कुराहरू उहाँले रोक्नु पर्थ्यो कि पर्दैन? यहीँदेखि उहाँले म खबरदारी दिँदैछु।
नेता भन्नु केपी शर्मा ओली, प्रचण्ड, सेरेको के हो बानी? सधैँभर तिमीहरू मात्रै यहाँ बस्नु पाउँछस्? सधैँभर तिमीहरू मात्रै बस्नुहुन्छ? तिमीहरूको सत्ताधारी हो। 6-6 महिनामा प्रधानमन्त्री साट्दै साट्दै खाने, सबैले खाने, 5 वर्षमा 50-60 जनाले प्रधानमन्त्री खाने, यस्तो भ्रष्टाचारी नेताहरू कसले मान्छ तिमीहरू?
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
जब जब राष्ट्रलाई आवश्यकता पर्यो, खाँचो भयो, तब तब भुपूहरूको ठुलो योगदान। मलाई यो स्टेजमा उभ्याउनु हुने मेरो गुरुबाहरू म हेरिरहेको छु। मैले मेरो आदरणीय गुरुजी सुबेदार डीके साहब हुनुहुन्छ, सुबेदार हरेरी सुबेदार मिलियन लगायतको थुप्रै मेरो गुरुजीहरू हेर्दैछु। म एकपल्ट फेरि गुरुजीहरूलाई सलाम गर्न चाहन्छु। उहाँहरूको त्यो योगदानले मैले आज यो उचाइ उभिन सक्षम भएको छु।
आदरणीय दर्शक महानुभाव, देश तथा प्रवासमा बसेर तपाईँले पूर्वाञ्चल टेलिभिजन सहजै हेरिरहनु भएको छ। हामी धरानको भूपू सैनिक भवनमा आएका छौँ। यहाँ ठुलो जमात देख्नुभएको छ। यो अगाडि हामीले देखाइरहेको दृश्यमा देखाइरहेको जमात यो सबै भूपू सैनिकहरू हुनुहुन्छ। उहाँहरू युके, हङकङ, सिङ्गापुर, बेलायत, त्यसै गरी भारत, इन्डिया, छिमेकी मुलुक भारतमा समेत नोकरी गरेर आउनुभएको छ। र अहिले उहाँहरूलाई अहिले केही समस्या पर्यो भनेपछि उहाँहरूको भिडियो बनाउनलाई हामी आएका छौँ। नेपाल सरकारले खाइपाई आएको सामाजिक सुरक्षा भत्ता, नेपालीलाई यानि प्रष्ट भन्दाखेरि चाहिँ यसलाई वृद्ध भत्ता भनिन्छ। यो वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता नेपाल सरकारले कटौती गरेपछि यो किन कटाइयो, यो कटाउनु हुँदैन भनेर उहाँहरूको माग छ। र यो विषयमा आज 2077 साउन 7 गतेबाट उहाँहरूले एक खालको आन्दोलन सुरु गर्ने भनेर हामीले जानकारी पायौँ र उहाँहरूको भिडियो बनाइदिनु पर्छ भनेर उहाँहरूले भनेपछि हामी यहाँ आएका छौँ। र यो किन काटियो, हामीले किन यो सामाजिक सुरक्षा भत्ता पाउँदैनौँ, उहाँहरूको यो जिज्ञासा छ। यो जिज्ञासा चाहिँ नेपाल सरकारले, अहिलेको सरकारले, अहिलेको राज्यले यसको पक्कै पनि जिम्मेवारी लिनुपर्छ होला। उहाँले किन कटाउनु हुँदैछ, उहाँहरूले खाइपाई आएको र हामीले चाहिँ योभन्दा अगाडि हामी उताबाट पेन्सिङ आउँदाखेरि हाम्रो रोयल्टी पहिल्यै अग्रिम काटेको हुन्छ र हामीले पेन्सिङ थाप्दा पनि काटिन्छ र हामी नेपाली नागरिकता हो, हामी नेपाली हो, तर हाम्रो जुन हाम्रो यो सुरक्षा भत्ता किन काटियो भनेर उहाँहरूको गुनासो छ र उहाँहरूले आन्दोलन गर्ने सुरुवात पनि गरिसक्नु भएको छ। यहाँहरूको यो गुनासो चाहिँ के हो दाइ? मैले केही यहाँहरूलाई, मेरो दर्शकलाई र पूर्वाञ्चल टेलिभिजन हेरेर बस्ने दर्शकलाई मैले केही जानकारी गराएँ। तपाईँहरूको जुन नेपाल सरकारले दिँदै आएको, तपाईँहरूले खाइपाई आएको सामाजिक सुरक्षा भत्ता यानि कि यो वृद्ध भत्ता नदिने, काट्ने भन्ने भनाइ छ र त्यसैको विरोध हो भनेर सुन्नमा आएको छ। यो के रहेछ, आफ्नो परिचय सहित भनिदिनु न दाइ।
धन्यवाद। सबभन्दा पहिले पूर्वाञ्चल टिभी र टिभीलाई र तपाईँ दिलबहादुर राईज्यू र मेरो नाम चाहिँ म गजेन्द्रमा चौपाङक्याप, सङ्ख्या लोकतान्त्रिक भूपू सैनिकको संयोजक। र खास हामी यहाँ हाम्रो विरोध, हाम्रो चित्त नबुझेको चाहिँ गएको असार 17 गते मन्त्री परिषद बैठकले भारतीय भूपू, ब्रिटिस भूपू, सिङ्गापुरको भूपू जुन चाहिँ वृद्ध भत्ता अथवा सामाजिक सुरक्षा भत्ता पनि भन्दो रहेछ, सजिलोमा वृद्ध भत्ता उनले कटौती गरेको छ। एक अर्को कुरा, हामी हङकङ, युके झन् नेपालीहरू जो पनि अमेरिका बस्यो भने त्यो उनीहरूको के अरे नागरिकता निरन्तर हुनुपर्छ, त्यो पनि। त्यस कारणले गर्दा हामी यसमा एकदम यसैको विषयमा हामी अब आन्दोलनमा उत्रिनुले हामी भुपूहरू आज हामी यहाँ सल्लाह गर्नुको लागि, मिटिङ गर्नुको लागि हामी यहाँ तयारी भएको छौँ। यदि नेपाल सरकारले वृद्ध भत्ता कटौती गरेको त्यो चाहिँ रोकिएन भने हामी सशक्त आन्दोलनमा उत्रिनेछौँ। म यहाँदेखि खबरदारी दिँदैछु। अर्को कुरो म यो पनि भन्न चाहन्छु, हाम्रो गृहमन्त्री रामबहादुर बादलज्यू उहाँ एउटा भुपूको छोरा हो। भुपूको पसिना खाएर अहिले गृहमन्त्रीमा पुगेपछि यस्तो कुराहरू उहाँले रोक्नु पर्थ्यो कि परेन? यहीँदेखि उहाँले म खबरदारी दिँदैछु। त्यसले गर्दाखेरि हामी वृद्ध भत्ता खाइपाई ल्याएको अहिलेसम्मको रोकेकोमा हामी एकदम बेखुसी छौँ। हामी आन्दोलन गर्नु तयारी छौँ।
भनेपछि नेपाल सरकारले तपाईहरुलाई दिँदै गरेको सामाजिक सुरक्षा भत्ता हैन कि वृद्ध भत्ता चाहिँ अब कटाउने कटौती गर्ने भनेर मन्त्री परिषदबाट यो निर्णय भएको तपाईहरुले थाहा पाउनुभयो र तपाईहरु अब आन्दोलन गर्न सुरुवात गर्नुभएको।
हजुर,
तपाईहरुको भनाइ नेपाल सरकारले सुनेन, राज्यले सुनेन भने तपाईहरु लामो समयसम्म विदेशमा काम गरेर आउनुभएको छ, नोकरी गरेर आउनुभएको छ। अहिले तपाईहरु सबैलाई देख्दाखेरि यो बेलायत, इन्डिया, युके, हङकङ, सिङ्गापुर यी विभिन्न ठाउँमा रहेर तपाईहरु लामो समय फौजीमा काम गरेर आउनुभएको छ। तपाईहरुको रणनीति के छ, कसरी आन्दोलन गर्नुहुन्छ, आन्दोलन गर्छौँ भन्ने पनि भन्नुभयो यहाँले, के छ यो रणनीतिहरू अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो रणनीति यो जुन चाहिँ अहिले हामी आन्दोलनमा उत्रेको सङ्ख्या भूपू सैनिकको आन्दोलन हो। हामी आन्दोलन यहाँ मेचीदेखि महाकालीसम्म हामी भारतीय भूपू, ब्रिटिस भूपू, सिङ्गापुर भूपू हामी सबै उत्रेर हामी आन्दोलन गर्दछौँ। यो त अहिले हामी उहाँले एउटा खबरदारी दिएको छौँ। त्यस कारणले गर्दा कुनै किसिमले काट्यो भने त्यहाँ त्यत्तिकै देखाइजाला। त्योसँग हामी अहिले नै यहीँ नै हामीले यो खबरदारी गरेको।
काट्नु पाउँदैन, पहिलाको सुविधाले किन काट्नु पाउँदैन?
काट्नु पाइँदैन,
पाउँदैन,
बिल्कुल सामाजिक भत्ता काट्नु पाइँदैन, पाइँदैन,
एक पाउँदैन, दुई पाउँदैन, तिन पाउँदैन। खबरदार, खबरदार,
हाम्रो रोयल्टी पहिल्यै काटिसकेको छ।
पहिला नै खाइसकेको छ हाम्रो रोयल्टी।
काट्नु पाइँदैन, पाइँदैन, काट्नु पाइँदैन, पाइँदैन,
दोहोरो नागरिकता पाउनुपर्छ।
पाउनै पर्छ।
होइन भने हामीलाई सुविधा चाहियो।
सरकारले काटेमा देशव्यापी आन्दोलन हुन्छ। सरकारले काटेमा देशव्यापी आन्दोलन हुन्छ। कुन कारणले काटेको यो सुरक्षा भत्ता, त्यो पनि हामीले जानकारी पाउनुपर्छ।
यो भूपू सैनिक भनेको तिमीहरूको खेलाइची होइन, नेपालको सरकार तिमीहरूको खेलाइची होइन। What is this the भूपू सैनिक?
एउटा कुरै अधिकार भएर निस्किन्छ।
त्यत्रो
अब
भूपू सैनिक भनेको के हो?
पाइँदैन, पाइँदैन,
देश बचाउने हो, देश सुरक्षित गर्ने हो।
एक पाउँदैन, दुई
पाउँदैन। खबरदार, खबरदार,
खबरदार, एक पाउँदैन, दुई काट्नु पाउँदैन, दोहोरो नागरिकता हुनै पर्छ,
अरू दल जस्तो नसोच। भूपू सैनिक भनेको के हो?
हुनै पर्छ।
अरू दल जस्तो नसोच, अरू सङ्घ संस्था र पार्टी जस्तो नसोच।
हामी भूतपूर्व सैनिक बनेका यस्ता हौँ कि हामी हाम्रो देशको लागि पहिले सुरक्षा गरेर नाम कमाएर विदेशमा हामीलाई चाहिँ बेचेका हो।
म पनि बोल्छु।
यति याद गर्नुपर्छ कि सरकारले हाम्रो रोयल्टी खाएको छ, हाम्रो के अरे यहाँ जे जति पैसा भित्रिन्छ सबै उनीहरूले काटेर खाएको छ, त्यसको हिसाब चाहिन्छ। एक दोस्रो कुरो हाम्रो चाहिँ पाउँदै आएको के अरे वृद्ध भत्ता किन काट्यो त्यो हामीलाई सूचना हुनुपर्छ। होइन भने यस्तै गर्छ भने जस्तो इन्डियाले कालो पानीमा मिचे जस्तै हामी पनि अब हाम्रै सरकारलाई मिच्नलाई हामी तयारी छौँ। यो कुरा उनीहरूले सुनिराखोस्।
सरकार चाहिँदैन,
हाम्रो रोयल्टी हुनुपर्छ, बेलाले खाँदैछ, रोयल्टी हेपेको छ,
चाहिँदैन। त्यस कारणले इन्डियाले पनि हेपेको, आफ्नै छोराछोरीलाई लात मारेर त्यही कारण इन्डियाले हेपेको।
हेपेको यस्तै गरेर हेपेको हो।
म British Gorkha retire corporal Tirtharaj Limbu. हाम्रो नेपाल सरकारबाट हामीलाई सामाजिक सेवा सुरक्षा काटिएको हुनाले यसको हामी विरोध गर्छौँ। हामीलाई विदेशमा बाध्यताले हामी 200 वर्ष अगाडिदेखि हामी विदेशी र जागिर खाएर बल्ल तल्ल पकाएको पेन्सनलाई उहाँहरूले वृद्ध भत्ताको आधार लिएर नेपालमा आएर नेपाली सिटिजन भएर बस्दा पनि नपाउने यो अधिकार उहाँहरूले खुसीले कसरी यो नेपाल सरकारले काटिदिँदैछ, यो काट्न पाइँदैन, पाइँदैन। धन्यवाद।
डिबिआर टेलिभिजनको हाम्रो दिलबहादुर राईज्यूलाई आज हामी यो सङ्घर्षमा उत्रिएको कारण हामी यो विदेशमा जागिर गरेर आएर एउटा खुन पसिनाले कमाएको सम्पत्ति र पेन्सन हाम्रो पहिले नै हाम्रो रोयल्टी काटिसकेको हुन्छ र अहिले हामीले नेपाल सरकारले यो एउटा नीति यो 17 गतेदेखि मन्त्री परिषदको बैठकले नीति ल्याएको छ, दोहोरो पेन्सन दोहोरो सुविधा लिनु पाइँदैन भनेर यो हाम्रो सामाजिक सुरक्षा भत्तालाई कटौती गर्न चाहँदैछ। तर हामीले यो वास्तविक दोहोरो सामाजिक सुरक्षा भत्ता छैन, हाम्रो विदेशले दिएको पेन्सन हो, हाम्रो विदेशमा गएर हाम्रो खुन पसिनाले कमाएको यो पेन्सन हो। हामीले नेपाल सरकारको हाम्रो नेपाली नागरिकको अधिकार मान्छ, हामीले नेपालमा हामी सामाजिक सुरक्षा भत्ता हामीले पाउनुपर्छ र हाम्रो दोहोरो भत्ता छैन। यसको लागि घोर आन्दोलन हामी गर्न तयारै छौँ र हाम्रो विविध इतिहासलाई खोज्दाखेरि नेपाल सरकारले योभन्दा पहिले राणा राजतन्त्रमा हाम्रो रिमिटेन्स कसले खायो र अबको सत्ताधारीहरूले यो हाम्रो रिमिटेन्स कसले खाँदैछ र एक व्यक्तिबाट कति रिमिटेन्स आउँदैछ, यो देशको अर्थतन्त्रमा कहाँ पुगेर कहाँ टेवा दिँदैछ यसले भन्ने कुरो हामी घोर विरोध छ। यसको पनि हामी भर्सना गर्छौँ र हाम्रो यो रिमिटेन्स हामीले अरबौँको लगभग हाम्रो भारतीय भूपू सैनिक सङ्घबाट भारतीय भूपू सैनिक मात्र 90,000 पेन्सनर र 10,000 महिला र हाम्रो 45,000 समथिङ हाम्रो कार्यरत भूपू सैनिकहरूको वर्षेनी 4 अर्ब हाम्रो अर्थतन्त्रमा भित्रिन्छ र हामीले आज भूपूको नाताले हामीले नेपाल सरकारले कुनै पनि आँच आउने कामहरू हामीले गरेको छैन र कुनै पनि देशको विकास होस् र कुनै देशको मतलब सुरक्षा होस्, हामीले हाम्रो देशलाई हामीले विदेशमा गएर पनि हामी फर्केर आएर पनि देशलाई हामीले माया गरिरहेकै छौँ। तर हामीले आज यो अमानवीय व्यवहार गर्दाखेरि हामी सङ्घर्षमा उत्रिनु बाध्य छ र हामी यो सङ्घर्ष गर्नेछौँ र हामी गरेर छोड्नेछौँ। चाहे हाम्रो भूपू, हामी भूपू मर्न तयार छौँ, तर यो सामाजिक सुरक्षा भत्ता कुनै हालतले काट्नु पाइँदैन।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
न त सरकारले हाम्रो पेन्सन सम्बन्धी कुरा गर्छ। पेन्सन सम्बन्धी हामी लड्दाखेरि कानमा तेल हालेर बस्नु कारण चाहिँ के हो? कानमा तेल हाल्नुको कारण चाहिँ के हो? हामीलाई चाहिँ त्यो के अरे बेच्नु चाहिँ उसले सिपालु, आयो उता आय स्रोत खाएर चप्पै बसेर कुर्सीमा बस्नु सिपालु। तर यहाँ अहिले चाहिँ के अरे वृद्ध भत्ता पाएको त्यो पनि खाइलाई पाएको पनि त्यो पनि कटौती गर्ने, आँखा बल्यो न रोजगारी दिन्छ देशमा, सबै इन्डियाको खुट्टामा चलेर चाहिँ अनि हामीलाई चाहिँ यहाँ मारिरहेको छ। अझै ऊ लिपुलेख पनि खत्तम बनाइसक्यो, दसगजा पनि खत्तम बनाइसकेको छ। न के सुविधा छ न के छ, 2 नम्बर नागरिकता जस्तो हेला गरेर राखेको छ। अब हेर सरकार, हामी उत्रेका छौँ भूपू सैनिक, यो भूपू सैनिक उत्रेको छ।
झन्डा नबेर झन्डा
अब हेर्नुहोस्, अब आउँदैछ भूपू सैनिक कसरी आउँदैछ हेर्दै जानु।
यो नेपालको नेता बनाउँदोको चाहिँ खास के हो? उनीहरूको आमाले ढुङ्गाले बनाएको मुटु त होइन त, थप्पा थप्पा मिलेर पानीले मिलेर मुटु बनेको छ। के हो उनीहरूको बानी भएर यो नेता भन्नु केपी शर्मा ओली, प्रचण्ड, सेरेको के हो बानी? सधैँभर तिमीहरू मात्रै यहाँ बस्नु पाउँछस्? सधैँभर तिमीहरू मात्रै बस्नुहुन्छ? तिमीहरूको सत्ताधारी हो। 6-6 महिनामा प्रधानमन्त्री सार्दै सार्दै खाने, सबैले खाने, 5 वर्षमा 50-60 जनाले प्रधानमन्त्री खाने, यस्तो भ्रष्टाचारी नेताहरू कसले मान्छ तिमीहरू? तिमीहरूको त आन्ला भुँडी सबै थाहा पाइसकेको छ। अहिले तिमीहरूभन्दा बराजु बराजु America, UK, Hong Kong, Australia, Canada, Japan, Russia, चाइनामा पढेर आएको छ। पहिला जस्तो नठान, खबरदार। तेरो ढुङ्गाको माटोको मुटु र तेरो आमा सम्झेर काम गर। त्यो एकल महिलाले कहाँबाट ल्याउँछ? बिचरा उनीहरूको हात छैन, खुट्टा छैन, तिनीहरूले कसरी पाल्नुपर्छ, कसरी बाँचिनुपर्छ। तिमीहरू पो संसारको कोरोना भन्दै त्यत्रो पैसा आएको खरबौँ खरबौँ बजेट बाँडेर खाने, अनि उता एकपट्टि नाम लगाउने भ्रष्टाचारी तालिबान अलीबाबा। तिमीहरूले के जानेछ? तिनवटा भाषा जानेछस् तिमीहरूले, एउटा इङ्ग्लिस, एउटा हिन्दी, एउटा नेपाली त जानेछस् नि। हामी तिमीहरूको 25-30वटा भाषा जान्छौँ। जापानिज भनेपछि, कोरियन भनेपछि, इङ्ग्लिस भनेपछि, अस्ट्रेलियन भन्ने, न्युजिल्यान्ड, संसारको भाषा जानेछौँ हामी। तिमीहरूसँग म कम्पिटिसन गर्छु। दगुर्नु पऱ्यो भने लाइन लगाएर दगुरौँ, लेख्नु पऱ्यो भने लेख्छु, लेख्नु पऱ्यो भने लेख्छौँ हामी, पढ्नु पऱ्यो भने पढ्छौँ हामी। यस्तो भ्रष्टाचार खबरदार। यो चाहिँ कटौती गऱ्यो भने चाहिँ हेरौँ कहाँ कहाँ मुद्दा जितेर आउने चाहिँ लडाइँ जितेर आएको। इराकमा हामी त्यत्रो त्यत्रो लडाइँ जिताउने हामी नेपाली भूपू सैनिक आर्मीले हो। जजले चिठी लेखेको छ हामीलाई, we don't have Gorkha security guard, never successful this war भनेर। तिमीहरू नहुनु भने यो वार हामीले जित्ने थियौँ न भनेर त्यस्तो लेखेको छ। हामीसँग प्रमाण छ, सर्टिफिकेट। त्यो एमसिसी भन्ने कम्पनी चाहिँ किन ल्याउनु पर्यो? गोराले उहाँ विश्वास मानेर इराकको लडाइँमा हामी जितेर आउने। विचार गर, नेता भने राम्रो काम गर। के बाउला कुकुरले टोकेको छ तिमीहरूलाई? यस्तो खालको नीति गर्ने हो? कहाँको छ तिमीहरू? कुन सत्ताको बस्ने, कहाँको नेता हो तिमीहरू? नेता भने त राम्रो मिलाउनुपर्छ, देशले सुरक्षित गर्नुपर्छ। आर्मी पुलिस लिबिया काला पानीमा चाहिँ आर्मी चाहिँ यता लुकाएर राख्छ अनि उता चाहिँ इन्डियाले मिच्यो मिच्यो भन्छ। सबै तिमीहरूको खेल हो। तिमीहरूले पारित गरेर मिटिङ बस्छौ, बैठकमा बसी उसले इन्डियाले त्यसै मिच्दैन, सबै किनेर गण्डकी बेच्ने, कर्णाली बेच्ने, सेती बेच्ने, काला पानी बेच्ने, अनि राम्रै मसिनो नानीहरूले झन्डा बोकाएर देउता पुकार्नु लगाएर भगवान् जप्नु लगाउने तिमीहरू अपराधी।
यसो गरौँ न, पालो पालो सवाल गरौँ।
म एक दुई कुरा राख्न चाहन्छु। धन्यवाद यहाँ हाम्रो पूर्व टेलिभिजन हाम्रो मिडियाकर्मीज्यूलाई। वास्तवमा सरकार हाम्रो बिन्ती छ, हामी नेपाली नागरिक हो होइन। अब नेपालमा जागिर नपाएर हामीलाई पहिला तपाईँहरूले नै विदेशमा हाम्रो गोर्खाहरूलाई पठाएको हो। रिमिटेन्स पनि तपाईँहरूले खानुभयो होइन, जे पनि गर्नुभयो। अहिलेसम्म हामीले सहेर एकदमै सामान्य भएर हामी बस्यौँ। तर एउटा नागरिकलाई अनागरिक बनाउँदाखेरि एउटा मान्छेले अभाव त सहनु सक्छ नि, तर एउटा स्वाभिमान र आफ्नो नागरिकता गुमाउनु कसले सक्छ? कसैले चाहँदैन। त्यसकारण सरकार तपाईँले सैनिक गोर्खा भनेको नेपालको मेरुदण्ड हो। किनभने विश्वमा आज जति पनि उच्च मोरल राखेको छ गोर्खाले राखेको छ। इन्डियाले अस्ति ढुटो बनाउने थियो होला, हाम्रो गोर्खाहरू इन्डियामा छ। त्यसो भएर अहिले केही गर्नु सकेको छैन, लडाइँ गर्नु सकेको छैन, डाइरेक्ट लडाइँ हुन सकेको छैन, बुझ्नुभयो? त्यसकारण गोर्खालाई नचलाउनुहोस्। तपाईँले हामी five finger are not equal, तर मिलेर बस्नुपर्छ। त्यो बाहुनवाद मात्रै जताततै सिक्वेन्स मिलाएर यस्तो नगर्नुहोस्। हामी आदिवासी जनजाति पनि अब लाटालाटी छैनौँ। साँचो भनौँ भने यो देशको छोराछोरी हामी हो। यो देश बचाउनु पर्यो भने अहिले के गर्नु पर्यो भने यो गोर्खाले बचाउँछ। यो खै त तपाईँहरूले सक्नु भएको लिपुलेक पनि बेचिसके रहेछ, यो कोशी ग्यारेज पनि बेचिसक्यो, 10 गजा पनि त्यस्तै छ। खै त देशको रक्षा गरेको? तपाईँहरूले हाम्रो रक्षा गर्नु सक्नुहुन्न। हामीलाई जहाँसम्म डर लागेको छ। र म तपाईँलाई आदरणीय केपी ओली प्रधानमन्त्रीज्यू, तपाईँलाई म निवेदन गर्छु, तपाईँले आफ्नो मेरुदण्डमा चाहिँ बञ्चरो नहान्नुहोस्। बरु बुबु सैनिक गोर्खाहरू सबै उठौँ जागौँ, मेरो छोराछोरी हो। बाबुआमाले के छोराछोरीलाई विभेद गर्छ र? म त गर्दिनँ, मेरो छोराछोरीलाई मिलाएर राख्छु, तब मेरो घर शान्ति हुन्छ। तपाईँले मिलाएर राख्नु सब जनतालाई, तब यो देश शान्ति हुन्छ। हेर्नुहोस्, तपाईँले नि अरूसँग विद्रोह गर्नु पर्दैन क्या। तपाईँले यस्तो खालको काम गर्नुभयो भने तपाईँ यहीँ सकिनुहुन्छ। त्यस कारणले मेरो बिन्ती छ, यसो नगरिदिनुहोस्। तपाईँ हाम्रो पिता माता सबै नै हुनुहुन्छ, मिलाउनुहोस्। यो कदापि हुनु सक्दैन। विदेशमा पनि हेर्नुहोस् त, अमेरिकामा अस्ति लकडाउनमा घर घरमा धनीलाई पनि गरिबलाई पनि विभेद गरेन, पैसाहरू सबै दिन्छ त भत्ता पाउँदाहरू। को धनी को गरिब यस्तो हुँदैन। गर्दाखेरि यो देशमा पनि अलिकति सभ्य तरिकाले राजनीति गर्नुहोस्। हामी असभ्य भयौँ भने जनता कस्तो हुन्छन्? वास्तवमा जनता त धेरै धनी पो छ त, राजनीतिक चेतनाहरू गरिब भएर आज हामीले यो भोग्नु परेको छ। कदापि हामीले पाइल्याएको सुरक्षा भत्ता हाम्रो नागरिकलाई अनागरिक नबनाउनु होला। हामी पनि बुझ्दछौँ, हामीलाई रिफ्युजी नबनाउनु होला, खबरदार भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्वाञ्चल टिभीका हाम्रा युवा मित्रज्यूलाई। आज अति नै ऐतिहासिक भूपहरूको एउटा जमात, यो ऐतिहासिक अवश्य पनि हुनेछ। र सर्वप्रथम त मैले आफ्नो परिचय दिन पनि म मतलब जरुरी सम्झेँ। किराँत थम्बान साझा पार्टीका संस्थापक केन्द्रीय अध्यक्ष भूपी कोही, स्वयं म भूपु छु भारतीय सेनाबाट। यहाँ भूपहरूको सामाजिक सुरक्षा भत्ताको विषयमा बैठक भइरहँदा मैले केही शब्दहरू प्रस्तुत गर्न अति महसुस गरेँ। Gorkhas, British India plus Singapore police, जब इस्वी सम्वत 1663मा वर्तमान पश्चिम गोर्खा जिल्लाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा प्रथम गोर्खा बटालियन श्रीनाथगञ्ज इस्टाब्लिसमेन्ट गरेको थियो। त्यहाँदेखि आउँछ गोर्खाको इतिहास। त्यस पश्चात सुगौली सन्धि, सुगौली सन्धिबाट 1 मे 1947मा त्रिपक्षीय सन्धि भएको छ। नेपाल, भारत, ब्रिटिस यी भूपहरू, एक गोर्खास भूपहरू त्यो ठाउँमा आफ्नो कुनै व्यक्तिगत सहजको लागि गएको होइन। खबरदार सरकार, त्रिपक्षीय सन्धिभित्र पर्दछन् र त्यो त्रिपक्षीय सन्धिभित्र अध्ययन गर्नु पनि म सरकारलाई च्यालेन्ज दिन चाहन्दछु। र आज आइरहँदा कुनै पनि मुलुकले त्यहाँका नागरिकलाई अति नै उच्च सम्मान गर्नको लागि नेपालको सन्दर्भमा पनि सामाजिक सुरक्षा भत्ता या सामाजिक सुरक्षा भत्ता दिने क्रम जारी छ। तर आज यहाँ आइपुग्दा अहिलेका डबल नेकपा वाम नामका सरकारले यी सुरक्षा भत्ता, यी सम्मान भत्तालाई आज कटौती गर्ने जो निर्णय गरेको छ, यो कदाचित यो नेपाली भूपहरूले, यो गोर्खा भूपहरूले मान्ने छैन भन्ने यहाँदेखि म घोषणा गर्न चाहन्दछु। त्यसको साथसाथमा हरेक मुलुकले आफ्नो चेतना विकास अर्थतन्त्रको हिसाबले यी सामाजिक सुरक्षा भत्ता दिने गर्दछ। जस्तै ब्रिटिसका मेरा मित्रहरू योभन्दा पहिले 60 इयर्स 60 वर्षमा दिने गर्दथे, अहिले 65। त्यहाँका एउटा त्यो अवस्थालाई हेरेर नेपालको सन्दर्भमा 70 वर्ष धेरै कम व्यक्तिहरू बाँच्ला, तर त्यो व्यक्तिहरूले सम्मानजनक सुरक्षा भत्ताबाट आज निषेध भयो भने यो सरकारले हिजो त विभेद गर्यो कि आदिवासी जो इन्डिजिनस पिपुलहरूलाई त्यो विश्वको दुई महायुद्ध जसमा मानव सभ्यतालाई ध्वस्त पार्ने युद्धमा हुमायो, त्यसैले हामी यो देशमा धेरै हामी हरेक चेतनामा पछि पऱ्यौँ होला। तर यी डबल नेकपा सरकार अब यी जातिहरू, यी भूमिपुत्रहरू अब त्यहाँ छैनन्, सायद तिमीहरूभन्दा अघि छन्। यो खबरदारी आगामी दिन यो सम्मानजनक सुरक्षा भत्ता फेरि त्यसलाई अब परिमार्जन गरिएन भने यो सरकारले अब यी जातिहरूको लागि अब फालम तात्यो, अब मेचीदेखि महाकालीसम्म यी भूपहरू तात्नेछन्। शान्तिपूर्ण आन्दोलन, त्यस पश्चात जुन चाहिँ प्रकारको आन्दोलन गर्नु तयार छन्। तपाईँ सरकार थाहा छ कि 2007 साल 104 वर्ष जाने राणा शासन अन्त कसले गरेको थियो? हामी जस्तै भूपू रामप्रसाद राईको नेतृत्वमा मुक्ति सेना विश्वयुद्धबाट बाँचेर अर्का हाम्रो पुर्खाहरूले सङ्गठित भएर 2007 साल मङ्सिर 24 गते बिना रक्तपात भोजपुर कब्जा गरेको थियो। तब त 104 वर्ष जाने राणा शासन अन्त भएको थियो। त आज त्यसलाई स्मरण गरिएन भने फेरि यो सरकारप्रति गम्भीर त होइन, अब भूपले ठेगाना लाउनेछन्, त्यो राजनीतिक तौरले लाउनेछन्, वैचारिक सैद्धान्तिक तौरले लाउनेछन्। अब एक भएर भोको अब हामी सङ्गठित भएर यो विषयप्रति आन्दोलनमा भूमिन लागि अब खबरदारी, यो काट्नु पाइँदैन। यो सामाजिक भत्ता अति नै त्यो मुलुकको जनता नागरिकको लागि, त्यो नागरिकको लागि सम्मान, एउटा चाहिँ सम्मान भत्ता हो, सम्मान भत्ता हो। अब काट्नु पाइँदैन, खबरदार, खबरदार मात्रै होइन। अब आउने आगामी दिनमा हेरौँ, यसलाई काट्नु पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन, तिन पाइँदैन। धन्यवाद।
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।